सबैजनालाई जय मसीह। अहिले चाहिँ म आसामको भूमिमा छु। आसाम कहाँ पर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा हामीलाई हेर्नुहुनेको लागि अलिकति तपाईँ अन्जान हुन सक्नुहुन्छ होला। यो चाहिँ भारतको उत्तर पूर्वी भारतको एउटा 7 स्टेट मध्येमा एउटा स्टेट पर्छ, राज्य, त्यो चाहिँ आसाम हो। अनि आसाममा आएको छु अनि आसाममा आउँदा एउटा छोटो भिडियो तपाईँको अगाडि लिएर आइरहेको छु। मसँग आदरणीय प्रेरित ध्रुव शिष्यज्यू हुनुहुन्छ, जसले आसाममा लामो समयदेखि प्रभुको सेवकाई गरिराख्नु भएको छ। आउनु सबैजना मिलेर यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
जय मसीह।
अहिले उमेर कति वर्ष पुग्यो, त्यहाँबाट सुरु गरौँ न।
अहिले टक्रक्कै म 70 पुगेँ। हजुर,
70 वर्ष पुग्नुभयो। कति वर्षदेखि सेवा गरिराख्नु भएको छ?
सेवकाई गरेको त अब लगभग 47 नाङ्दैछ, 47 साल नाङ्दैछ।
47,
अनि
छेउछाउ 50 वर्ष भनौँ न।
50 भनौँ।
अच्छा, अहिले हामी आसामको भूमिमा छौँ। आसाममा पहिलोपल्ट तपाईँले पाइला कहिले टेक्नुभएको? कुनै साल तपाईँलाई अन्दाज गर्न सक्नुहुन्छ?
सालभन्दा पनि यस्तो हुन्छ, त्यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ हाम्रो दयारत्न ज्यू, जसले चाहिँ एउटा एल्डर दयारत्न ज्यूले चाहिँ ठुलो लिडर्सहरूलाई बोलाउनु भयो आसामको निम्ति भनेर।
हजुर हजुर, एल्डर दयारत्न प्रधान। हजुर,
अनि प्रोग्रामको नाम चाहिँ अहिले छ्याट्टै बिर्सेँ, गो फर आसाम हो कि we are with Assam, यस्तै नाम थियो।
ज्यू ज्यू,
अनि 82 लिडर्सहरू चाहिँ नेपालबाट, सिक्किमबाट, दार्जिलिङबाट, विभिन्न ठाउँबाट नेपाली भाषी लिडर्सहरू चाहिँ आउनुभएको थियो।
हजुर, नेपाली भाषी पास्टर मात्रै? हजुर
82 चाहिँ थियो त्यति बेला।
हजुर हजुर
82जना लिडर्सहरू मध्येमा दार्जिलिङबाट अरू को को आएका थिए त्यो मैले बिर्सेँ, म आफैलाई चाहिँ याद छ।
हजुर, ज्यू, ए ज्यू,
अन्त त्यो गुवाहाटीको सिबिसिएनआई के नाम गरेको त्यहाँनिर चाहिँ एउटा मिटिङ भएको थियो, 3 दिनको हुनुपर्छ सायद।
हजुर, हो सिबिएसएनआई हल। ज्यू
त त्यति बेला चाहिँ उहाँले प्रोग्रामहरूको बारेमा बताउनु भयो, आसाम कसरी जित्ने भन्ने बताउनु भयो र अरू लिडरहरू पनि बोलेका थिए।
ज्यू ज्यू
अनि त्यसमा सायद छोटो मेरो पनि मौका थियो जस्तो लाग्दैछ, म स्टेजमा पुगेको थिएँ।
ज्यू,
र पछिबाट चाहिँ एउटा ठुलो म्याप भनौँ न, मानचित्र, आसामको मानचित्र चाहिँ तयारी गरेको रहेछ।
अच्छा,
त्यहाँ चाहिँ आसामलाई कसरी जित्ने, कसले कुन झुन्डले भन्ने कुरा हुँदाखेरि साइन गर्नुपर्ने भयो। अनि थुप्रैले मेजोरिटीले चिनेको चाहिँ गुवाहाटी नै हो। अन्त यसो गएको त गुवाहाटीमा त पुरा साइनहरू थियो, गुवाहाटीको छेउछाउको अरू स्टेटहरूमा।
ज्यू
मलाई पहिलोपल्ट भएको कारणले आसाम चाहिँ अब 26 डिस्ट्रिक्ट हो भनेर त थाहा भएन मलाई त।
ज्यू,
यसो हेरेको त पर त्यो गोलाघाट डिस्ट्रिक्ट चाहिँ खाली रहेछ, कसैले साइन गरेर
कसैले साइन गरेको थिएन? त्यो साइन गर्नु कारण चाहिँ त्यहाँ आउँछु, त्यहाँ सहायता गर्छु, त्यहाँ सेवा गर्छु भन्ने हो।
गर्छु भन्ने हो, कमिटमेन्ट हो।
अच्छा, कमिटमेन्ट जस्तै भनौँ न।
अन्त मेरो पाला गोलाघाट लेखेर मैले मनमा चाहिँ टिपिहालेँ, गोलाघाट चाहिँ एउटा डिस्ट्रिक्ट रहेछ, त्यहाँ चाहिँ जान्छु भन्ने हिसाबले आसामलाई छोएपछि गोलाघाटबाटै गर्छु भनेर साइन गरेँ।
हजुर ज्यू ज्यू ज्यू
अनि त्यो चाहिँ मेरो कमिटमेन्ट भयो। अनि त्यसपछि चाहिँ त्यो चाहिँ झन्डै 2000 या 2001 को कुरा हो त्यो।
ज्यू
त्यसपछि मलाई मनमा भयो, होइन मैले आसाममा साइन गरेको छु, अनि प्रभुको दासले देखेको दर्शनमा म पनि सहभागी हुनुपर्छ भन्ने मलाई भयो।
ज्यू। त्यस पछाडि तपाईँ दार्जिलिङ फर्केर जानुभयो।
त्यस फर्केर
त्यो समयमा तपाईँ दार्जिलिङमा सेवा गर्दै हुनुहुन्थ्यो नि त होइन?
हजुर
अनि दार्जिलिङ फर्केपछि के भयो त्यस पछाडि छोटो जानकारी गराउनुहोस् न।
दार्जिलिङ टाउनमा गएर लिडर्सहरूलाई बोलाए फेरि अर्को एउटा मिटिङ।
हजुर, आसामको लागि भनेर।
मैले यस्तो आसामको लागि यस्तो यस्तो गरेर आएको छु, गोलाघाट भन्ने एउटा डिस्ट्रिक्ट छ, त त्यहाँ चाहिँ एउटा प्रोग्राम लगेर जाने, अनि प्रोग्रामको नाम चाहिँ चेलापन आश्रम भनेर भनेको थिएँ मैले।
ज्यू ज्यू
चेलापन चाहिँ जहिले पनि त्यति बेला 10 दिनको लाग्थ्यो नि।
ज्यू,
त त्यसको बाद जानकारी चाहिँ दार्जिलिङको लिडर्सहरूलाई बताएँ, सबैले सुनि चाहिँ लिए, बुझे, चेलापन चाहिँ आसाममा पनि पुग्ने रहेछ भन्ने टाउको चाहिँ हल्लाएँ।
ज्यू
अनि मैले चाहिँ त्यति मात्रै चाहिँ सोचेको चाहिँ थिइनँ, र पनि बिचारले त्यति चाहिँ बुझेँ भनौँ न।
ज्यू, हजुर,
अनि त्यसपछि म घर फर्केर मुडेर आएँ। कसो कसो भएर छेउछाउको साथीहरूले चिनाजानाकाहरूले दियो मलाई अलिअलि रकमहरू, त्यही टिपेर चाहिँ 10 दिनको लागि आएँ नि म।
ज्यू।
लगभग हाम्रो एसके रङ्गोङ सर हुनुहुन्थ्यो,
को को आउनुभयो त्यो नाम सम्झना छ? अहिले उहाँहरू आउनेहरूमा सबै जीवितै हुनुहुन्छ कि अच्छा अच्छा,
सबै जीवित हुनुहुन्छ, विकास घिसिङहरू हुनुहुन्थ्यो, अनि थुप्रै थियो त्यति बेला।
हजुर,
दिदीबहिनीहरू पनि थियो थिइन् चाहिँ, त बिर्सेँ मैले को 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 14जना थियो।
ज्यू
अनि मेजोरिटी चाहिँ अब एसके रङ्गोङ सरले बढी टिचिङ्स ल्याउनु भयो पवित्र आत्मा सम्बन्धी।
ज्यू,
अनि अब बिचरा ब्याप्टिस्ट चर्चमा त्यो पास्टर कुलबहादुर छेत्री त्यहाँनिर उहाँसँग गोलाघाट डिस्ट्रिक्टको
गोलाघाटमै।
त्यो के नाम के भन्छ, फुलबारीमा चाहिँ पहिलोपल्ट आएको म।
फुलबारी।
त्यहाँ चाहिँ पास्टर कुलबहादुर छेत्री सँग भेटघाट भएर 14-10 दिनको चाहिँ प्रोग्रामहरू गरियो। त्यसो गर्दा गर्दै अर्को साल चाहिँ गङ्गापुर, त्यस गर्दा गर्दै अहिलेसम्म छु।
हजुर।
उरियमघाटदेखि लिएर देवीपुरदेखि लिएर मालीगाउँ, हवाईपुर, जेनगाउँहरू थुप्रै ठाउँ गइसक्यो हामी 10-10 दिनको प्रोग्राम लिएर प्रत्येक साल। अनि अब आउँदो दिनमा त अझै दुईवटा ठाउँमा त छँदैछ। 2026मा सदियामा छ, 27मा चाहिँ उता के अरे तिनसुकियामा छ हाम्रो चेलापन आश्रम, त्यस्तो छ।
अब हामी कुरा गरौँ, लगभग 24-25 वर्ष भएछ आसामभित्र आएर तपाईँले सुसमाचार काम र मण्डलीलाई सहयोग गर्ने काम गरिराख्नु भएको छ होइन? अच्छा, भनेपछि अब आसामभित्र सुसमाचारको कामहरू भनौँ होइन, मण्डलीभित्रको सुसमाचारको काम, त्यसका मिसनको कामहरूको च्यालेन्जेसहरू, तपाईँहरू त पहिला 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 आएर चेलापन्चको आश्रमको माध्यमबाट सुसमाचार काम र मण्डली स्थापना गर्नुभयो। अहिले चाहिँ आसामका लागि निड चाहिँ के छ त, अथवा यहाँको चर्चले भोग्नु परिरहेको समस्या के छ त?
अब अरू सबैको आफ्नो हिसाब हुन्छ, तर मेरो हिसाबमा चाहिँ अहिले आसामभित्र भएको नेपाली चर्चेसहरूलाई फेरि पनि एकपल्ट विशेष गरिकन लिडर्सहरूलाई कुनै एक ठाउँमा बोलाएर उनीहरूलाई सुसमाचारको अभियान र मण्डली स्थापनाको अलिकति स्पष्ट चित्र कसरी कोर्ने भन्ने कुरा बताउनै पर्ने हुन्छ। अनि त्यो चित्र कोर्नु नसक्दाखेरि चित्रै बिग्रियो नि, विचित्रको भयो, त्यो विचित्रको हुनु दिनु हुँदैन भन्ने च्यालेन्ज पनि छ एउटा। अनि त्यसकै लागि पनि हामीले बाइबल धारालाई अहिले भर्खर त आसाममा छिराउँदैछौँ, यो जिब्रो आन्दोलन भर्खर। अनि अब त्यो जुत्ते आन्दोलन ल्याउनु अझै बाँकी नै छ। र जुत्ते आन्दोलनमा चाहिँ अब सुसमाचार बढी मात्रामा गर्नुपर्दा यहाँकैहरूसित कोलाबोरेट गरेर नै सुसमाचार गर्नुपर्छ, नत्र भने सम्भव चाहिँ छैन त्यो कुराहरू। र त्यो गर्नुको लागि हामीलाई ठुलो मुटु, फराकिलो हृदय, अलिकति निकै समयहरू चाहियो। अनि त्यसपछि अरू स्टेटहरूलाई पनि हामीले जानकारी चाहिँ गराउनुपर्छ। गर्दाखेरि होल भारतको स्टेटहरूलाई चाहिँ हामीले च्यालेन्ज दियो भनेदेखि जस्तै मिसन मुभमेन्ट गराइदियो भने आसामभित्रको निम्ति उनीहरूले चाहिँ के कसो गर्नु सक्छ भन्ने त्यो पनि एउटा च्यालेन्जेस छ हाम्रो लागि।
आसाममा, आसामभित्र। छ।
र त्यो
भनेपछि दार्जिलिङ र सिक्किमको चर्चहरूको लागि एउटा ठुलो च्यालेन्ज हो।
च्यालेन्ज हो।
त्यहाँबाट हामीले मिसनको कामको लागि होइन फेरि पनि आसाममा फेरि अर्को मिसन मुभमेन्टहरू हामी सुरु गर्न सक्छौँ।
हजुर,
यो त हामी सबैजनाको लागि च्यालेन्ज भयो नि त होइन आसामको लागि।
च्यालेन्ज हो।
किन भन्दाखेरि दार्जिलिङ र सिक्किममा जति नेपाली भाषीहरू बस्छन् तराई डुवर्समा, त्योभन्दा लगभग 2 गुणा बेसी नेपाली भाषीहरू चाहिँ आसाममा बस्छन् अरे भन्ने कुरा आइरहेको छ नि त अहिले होइन। त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई प्रार्थना गर्नुहोला र धन्यवाद तपाईँलाई पनि, यो तपाईँको पहिला कसरी आसाम आउनुभयो भन्ने जानकारी हामीलाई गराउनु भयो। निश्चय नै दर्शकहरूले यो देखेर होइन आसामको लागि प्रार्थना गरिदिनु हुनेछ। आसामको मिसन मुभमेन्ट आगामी दिनमा सुरु गर्नुपर्छ। फेरि पनि यहाँले भन्नुभएको जस्तै प्रार्थनाको विषय आएको छ कि यहाँका लिडर्सहरूलाई फेरि पनि एकपल्ट एकजुट गरौँ, भेला पारौँ, कसरी हुन्छ मिसन मुभमेन्ट गरौँ, यहाँ भएको नेपाली भाषीहरूलाई ख्रिस्टमा जितौँ भन्ने यहाँको जुन चाहिँ आह्वान छ त्यसलाई हामीले चाहिँ सिरोपर गर्दै प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद तपाईँको बहुमूल्य समयको लागि पनि। Thank you. Jay Masih.